भने दाइजोको कारणले तराईमा चाहिँ यसका हत्यासम्मका विभिन्न घटनाहरू चाहिँ मिडियामा आइरहेको जुन रिसेन्ट घटना एउटा आरती शाह प्रकरण छ, जुन हामीले नै हाम्रो फर्मबाट नै हेरिरहेका छौँ। जुन स्वागतजीले पनि भन्नुभयो कि हामी कस्तो मानवाधिकार प्र्याक्टिस गर्ने देशमा छौँ भने जहाँ दाइजोको कारणले हत्या हुन्छ र प्रहरीले चाहिँ जाहेरी लिन मान्दैन र हामी नै हौँ जसले चाहिँ बाध्य भएर हामी हुलाकबाट नै उहाँको चाहिँ जाहेरी दरखास्त दिएका थियौँ। र अब रह्यो दाइजो निर्मूलको, अघि नै प्रोफेसर निरञ्जनले पनि भन्दै हुनुहुन्थ्यो हाम्रो एजुकेसनमा चाहिँ फोकस गर्नुपर्छ मेन। यसले चाहिँ महिलालाई जबसम्म हामी इन्डिपेन्डेन्ट बनाउँदैनौँ, जबसम्म हामी महिलालाई चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थामा पुर्याउँदैनौँ, तबसम्म यो निर्मूल हुन गाह्रो छ। र अर्को विषय चाहिँ यसमा चाहिँ बेमेल विवाह, त्यसमा महिलाहरूको पनि र महिला या छोरीका परिवारहरूको पनि कहाँ समस्या देखिन्छ भने हामी हुन्छौँ जमिनमा र हामी आकाशमा हुने पोजिसनमा यो जुन हायरार्की छ विवाहको, यसमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र समग्रमा मैले अर्को के जोड्न पनि चाहेँ भने हामी मानव अधिकारको कुरा गरिरहेका छौँ र यसमा दाइजो एउटा विषय होला, तर दाइजो सम्बन्धी हाम्रो कानुन पनि पुरापुरी नबने पनि यसलाई चाहिँ वैवाहिक लेनदेनभित्र राखेको छ हाम्रो मुलुकी फौजदारी संहिताले अहिले, र त्यसलाई चाहिँ हामी प्र्याक्टिस गरिरहेका छौँ। र अर्को समग्र अघि नै प्रोफेसर निरञ्जनले भन्दै हुनुहुन्थ्यो कि हामी अधिकार प्रयोग गर्दा गर्दै कसैको चाहिँ आफ्नो ड्युटी बिर्सेपछि चाहिँ अरू कसैको अधिकार हनन गरिरहेका छौँ कि भन्नेतिर चाहिँ हामी आफ्नो चाहिँ आफूले आफूलाई पहिला स्वयं मूल्याङ्कन गरौँ, अनि मात्र हामीले मानव अधिकारमा चाहिँ जुन एउटा जस्टिस, मानव अधिकार के का लागि चाहिने त? न्याय निरूपणका लागि चाहिने हो। तर हामी पहिला मानव हुँदैमा हामीभित्र मानवीयता छ कि छैन भन्ने क्वेसन इच एन्ड एभ्री इन्डिभिजुअलले गर्नुपर्छ कि भन्ने चाहिँ मेरो यहाँ उपस्थित सम्पूर्ण विद्वत वर्गमा छ। हामी विश्व परिवेशमा मात्र रुमलियौँ कि जस्तो पनि मलाई लाग्यो। हामी विश्व परिवेशमा रुमलियौँ, तर हामी भित्रै कति मानव अधिकार हननका घटना छन् जसमा चाहिँ एक दुईजना वक्ता बाहेक धेरै कमले त्यसमा चाहिँ फोकस गर्नुभयो। हामीले समस्या मात्र देखायौँ तर समाधानको बाटो हामीले खोजेनौँ। यहाँ मानव अधिकार आयोगबाट पनि हुनुहुन्छ होला जस्तो मलाई लाग्छ जहाँसम्म, तर हामी निस्क्रिय भयौँ भन्नुहुन्छ, किन त? को जिम्मेवार, कसले तपाईँले निस्क्रिय गर्न बाध्य बनायो? कहाँ हुनुहुन्थ्यो त? यता यति धेरै मानव अधिकार घटनाका यो उल्लङ्घनका घटना भएका छन्। इन्सेक नेपालले रिसेन्टली एउटा रिपोर्ट पब्लिस गरेको छ, यहाँ कसैले पनि डाटाबेसमा चाहिँ कुरा राख्नु भएन। नियर अबाउट 10,000, त्यो भनेको सामान्य नम्बर होइन। 2023मा मात्रै नेपालमा चाहिँ नियर अबाउट 10,000 चाहिँ ह्युमन राइट्स भायोलेसनका घटनाहरू भएका रहेछन्। अब यति लार्ज नम्बरमा जहाँ हाम्रो मानव अधिकार हननको कुरा छ अनि हाम्रो जति पनि निकायहरू छन्, हाम्रो संविधान छ, फन्डामेन्टल राइट्स छ, तैपनि हामी किन चुकेका छौँ त? हाम्रो आवाज नै बुलन्द भएन कि? कानुन मात्र बनाएर प्र्याक्टिस गर्ने त हामीले नै होला, र प्र्याक्टिस गर्दाखेरि आफ्नो अधिकारको चाहिँ प्रयोग गर्दै गर्दा कसैको अरूको अधिकार हनन गर्दा चाहिँ त्यो पनि मानव अधिकार हननको विषय हुन जान्छ। त्यसकारण हामी यसमा चाहिँ सबैले आफूले आफूलाई जिम्मेवार बनाउन चाहिँ एकपटक पहल गर्नुपर्छ, अनि मात्र हामी चाहिँ जो सरोकारवाला निकाय छन्, हो अघि न प्रोफेसर कपिलले पनि भन्दै हुनुहुन्थ्यो कि हामीले यो रेस्ट्रिक्सन जुन माइतीघर मण्डलामा लगायो हो, त्यति बेला चाहिँ हाम्रो नागरिक समाज चाहिँ कहाँ थियो, हाम्रो मानव अधिकार कहाँ थियो? हाम्रा जति पनि संवैधानिक निकाय छन् जसले चाहिँ केही सीमान्तकृत समुदायको आखिर उनीहरूले पनि त उनीहरूकै अधिकारको कुरा गरेपछि आखिर ऊ पनि त मानव नै हो नि त्यो समाजको। भनेपछि हाम्रो मानव अधिकार किन बोलेन, कुनै विज्ञप्ति आएन। हो, यस्ता विषयमा चाहिँ हामी
अब बहस निरन्तर चल्नेछ, हामी छोटो समयमा छौँ।
हो यसमा चाहिँ चलाउनु पर्छ भन्ने मैले पनि आश राखेको छु।
यहाँलाई धन्यवाद छ। मैले बिपी अधिकारीलाई छोटो छोटो।
धन्यवाद।